निर्वाचनमा जाने विषयलाई लिएर गठबन्धनभित्र केही विवादहरू सुरु भएको, गठबन्धन कायम रहन्छ कि रहँदैन भन्ने प्रश्न सुरु भएको छ नि।
निर्वाचनको विषयलाई लिएर त कुनै विवाद भएको छैन।
निर्वाचनमा जाने विषय अब एजेन्डागत रूपमा चाहिँ विशेष गरेर एमसीसीको विषयलाई लिएर चाहिँ गठबन्धन टुक्रिन्छ कि भन्ने सम्मको प्रश्न भएको छ।
अनि एमसीसीको बारेमा मतभेदहरू छन्, मतमतान्तरहरू छन् गठबन्धनभित्र, होइन, त्यो सबै सार्वजनिकै छ। त्यो विषयले अहिले गठबन्धन टुक्रिन्छ नै भन्ने स्थिति त सिर्जना भएको छैन। बस चल्दै जाँदाखेरि के हुन्छ त्यो त पछिको कुरा भयो।
गठबन्धनको भविष्य चाहिँ के हुन्छ अब त्यसो भए?
अनि भविष्य त कसैको पनि भन्न सकिँदैन, गठबन्धनको मात्रै होइन, भविष्यवक्ता भन्नेहरूले गरेको भविष्य वक्तव्य पनि काम लाग्दैन, होइन। त्यसैले भविष्यमा के हुन्छ त भन्न सकिँदैन। अहिलेको आजको स्थिति भन्ने हो भने चुनावको विषयलाई लिएर कुनै पनि खालको विवाद गठबन्धनभित्र छैन। हामीले सहमतिले नै जेठमा चुनाव गरौँ भनेर टुङ्गो गरेका हौँ। स्थानीय तहको चुनाव चाहिँ। एमसीसीको बारेमा केही मतभेदहरू छन्, त्यसमा हामी अहिले पनि अध्ययनमै छौँ। एमसीसीसँग सम्बन्धित 9वटा दस्तावेज 2-3 दिन अगाडि मात्रै त्यो हामीले गठबन्धनबाट बनाएको जुन कार्यदल छ त्यसले प्राप्त गरेको छ। अहिले उहाँहरूले ती दस्तावेजहरू अध्ययन गर्दै हुनुहुन्छ। त्यो अध्ययन गरिसकेपछि उहाँहरूले एउटा निष्कर्ष ल्याउनु होला र हामी त्यही अनुसार जाउँला भन्ने हो हाम्रो कुरा। तर अझै उहाँहरूले ल्याइसक्नु भएको छैन, अध्ययन गर्दैछौँ नै भन्नुभएको छ। त्यही स्थितिमा छ अहिले त।
र माओवादी विशेष गरेर यसको विरोधमा हुन्छ। यसले गर्दाखेरि यो स्थानीय तहको निर्वाचनका लागि सबैभन्दा राम्रो प्रचार प्रसारको हतियार हुन्छ भन्छन् नि।
खै मलाई त त्यस्तो लाग्दैन, होइन। अब यो एमसीसी एउटा विषय हो, यो मात्रै विषय चुनावको हुन्छ जस्तो लाग्दैन मलाई। अब सिधै समर्थन र विरोध भन्दा पनि हाम्रो त खासमा कुरा के हो भने यसको अलिक गहिरो गरी अध्ययन गरौँ, यसले राष्ट्रलाई फाइदा छ कि बेफाइदा छ, फाइदा भए गर्ने हो, बेफाइदा भए त किन गर्ने भन्ने हो हाम्रो कुरा। र नै हामीले चाहिँ अलिक गहिरो गरी अध्ययन गरौँ त, सामान्य अध्ययनका भरमा त हामी विश्लेषण गरेका छौँ। अहिलेसम्म साँच्चै भन्ने हो भने सबै दस्तावेज त कसैले अध्ययन गरेकै छैन, जसले पक्ष या विपक्षमा बोलेको छ त्यो 9वटा दस्तावेज त अहिले नै बल्ल आयो बाहिर, 9वटा रहेछन् भन्ने कुरा पनि बल्ल जानकारीमा आयो, अरू पनि छन् कि थाहा छैन, होइन। यस्तै यस्तै भएको कारणले पनि यो विषय चाहिँ अलि पेचिलो बन्दै गएको पनि हो।
अस्ति प्रधानमन्त्रीले चाहिँ दबाब दिनुभएको हो, यो पास भएन भने बरु गठबन्धन नै जे गरौँला भनेर भन्नुभएको थियो भन्ने पनि आइरहेको छ।
त्यस्तो भन्नुभएको छैन। गठबन्धनको बैठकमा उहाँले त्यस्तो कुनै पनि यो भएन भने गठबन्धन टुट्छ भन्ने खालको अभिव्यक्ति दिनुभएको छैन। व्यक्तिगत रूपमा कतै कसैसँग भन्नुभएको छ भने त थाहा भएन, होइन। बैठकमा त भन्नुभएको छैन। बैठकमा उहाँले राखेको कुरा के हो भने होइन, यसलाई अगाडि बढाउँ, यस्ता सम्झौताहरू हामीले धेरै गरेका छौँ, अरू पनि यसलाई चाहिँ हामीले किन रोक्नु पर्यो र भन्ने कुरा गर्नुभयो। तर हामीले के भनेका थियौँ भने यस्ता सम्झौता हामीले धेरै गरेका हौँला, तर संसदबाट पारित त गरेका छैनौँ, संसदबाट अनुमोदन त गरेका छैनौँ, फेरि त्यस्ता सहयोगका सम्झौताहरू यो चाहिँ किन गर्नु पर्यो? प्रश्न त त्यहाँ छ। संसदले पारित गर्ने कि नगर्ने, अनुमोदन गर्ने कि नगर्ने भन्नेमा छ विषय, त्यहाँ केन्द्रित छ। अरू सम्झौताहरू जस्तै सामान्य हिसाबले गरेर कार्यान्वयन भएको भए त यसरी विवादित पनि हुने थिएन होला। त्यसो भएर यो विवादित भएको हुनाले अलिक गहिरो गरी अध्ययन गरेर के गर्ने एउटा निष्कर्ष निकालेर जाउँ भन्ने भएरै यो तीनजना नेताहरूलाई अध्ययन गर्नका निम्ति जिम्मा दिइएको। स्थिति अहिले पनि त्यही नै हो, तर बाहिर चर्चा चाहिँ अनेक खालको भइरहेछ। अब कतै न कतै कहीँ कसैले कुनै विषय प्रकट गरेरै भएको छ कि कसरी भएको छ त्यो चाहिँ अलिक वास्तवमा अस्पष्ट नै छ।
जस्तो निर्वाचनको विषयलाई लिएर प्रधानमन्त्रीले कुनै नीति तोक्नु भयो भने तपाईँहरू त्यसमा सहमत हो कि होइन?
त्यो त हाम्रो सहमतिले जेठमा मिति तोक्ने त हामीले सरकारलाई सुझावै दिएका छौँ। गठबन्धनको बैठककै निर्णयबाट हामीले चाहिँ जेठमा गरौँ। किनकि पहिला हाम्रो चाहिँ सबै निर्वाचन एकैचोटि गर्न सकिन्छ कि तीन तहकै निर्वाचन भन्नेमा थियो, त्यसमा हामी छलफलमा केन्द्रित भयौँ। एकैचोटि गर्दाखेरि यो सर्वोच्च अदालतको फैसला अनुसार प्रतिनिधि सभाको कार्यकाल चाहिँ 5 वर्ष पुरा हुनैपर्छ भन्ने भएपछि त्यसलाई चाहिँ अगाडि सार्न अलिक गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ भनेर नगरौँ होला त्यसो भन्ने हामी त्यो निष्कर्षमा पुग्यौँ। किनभने पहिला हामीले नै प्रतिनिधि सभाले पुरै कार्यकाल चाहिँ काम गर्न पाउनुपर्छ भन्यौँ, त्यही भनेर हामीले मुद्दा पनि गऱ्यौँ, अदालतले त्यही फैसला गर्यो। त्यही विषयमा हामी फेरि अहिले त्यसलाई चाहिँ पहिले नै विघटन गरेर चुनावमा जाने भन्ने बेला हाम्रै कुरा पनि काटिने, त्यो खण्डित हुने भयो। त्यही कारण त्यसो नगरौँ, त्यसो नगर्ने, त्यसो गर्न नसकिने नै स्थिति बन्यो। अब प्रतिनिधि सभाको कार्यकाल सकिने समयसम्म स्थानीय तहलाई खाली राखेर चुनाव लानु पनि राम्रो भएन, त्यो गर्न नै भएन। त्यसपछि चाहिँ अब चुनाव स्थानीय तहको पहिला गरौँ, तर त्यो गर्दाखेरि संविधानको धारा 215, 216, 217 मा जे व्यवस्था छ त्यसलाई खण्डित हुने गरी चाहिँ नगरौँ भनेर हामीले चाहिँ जेठमा गरौँ। जेठको 7 गते, जेठको 5 गते कार्यकाल सकिने भनेर कानुनमा लेख्या हुनाले ल ठिक छ, त्यो कार्यकाल सकिएपछि चुनाव गरौँ, जेठमै गरौँ भन्ने सहमति हो। गठबन्धनको सहमतिले सरकारलाई जेठमा स्थानीय चुनाव गराउन मिति तोक्न सुझाव दिने भन्ने निर्णय छ। प्रधानमन्त्रीले निर्वाचन आयोगका मान्छेहरूसँग परामर्श गर्नुभयो, त्यो पनि गर्नुपर्ने नै संवैधानिक व्यवस्था हो, त्यो गरेरै गर्ने भन्ने पनि हाम्रो त्यहाँ गठबन्धनको पनि निष्कर्ष हो। निर्वाचन आयोगसँग परामर्श लिएर सरकारले जेठ महिनामा स्थानीय तहको निर्वाचन गराउन मिति तोक्ने भन्ने हो। त्यसो हाम्रो सबैको सहमति हो।
त्यो चाहिँ कहिले तोकिन्छ?
त्यो त अब सरकारले जहिले तोक्छ त्यसमा हामीले यसै दिन भनेको छैनौँ। त्यो निर्वाचन आयोगसँगको परामर्शका आधारमा पनि गर्नुपर्ने भएको हुनाले
निर्वाचन आयोगले फेरि 120 दिनको म्याद त मागिरहेछ।
120 भन्छ, 90मा पनि गर्छु पनि भन्छ। पहिला यसभन्दा अगाडिको चुनाव चाहिँ 82 दिनमा पनि गरेको छ। त्यो निर्वाचन आयोगले अलि बढी दिन उसले चाहिँ काममा अलि खुकुलो होस् समय भन्ने हिसाबले अलि बढी माग्न खोज्छ। अलिक टाइट हुँदाखेरि अब 82 दिनमै पनि गरेको छ। 90 दिन भयो भने हामीलाई टाइट ढङ्गले गर्न सक्छौँ भन्ने पनि छ। तर त्यो सरकार र निर्वाचन आयोगको बिचमा सरसल्लाह भएर कति दिन चाहिन्छ त्यही अनुसार गर्ने।
महासचिवजी, अन्त्यमा अलिकति प्रश्न हुन चाहेको यही एमसीसीको विषयलाई लिएर बाहिर त गठबन्धन सरकार टुट्ने अवस्थामा पुग्यो भन्ने एउटा खालको आकलन गरेका छन्। अझ प्रश्न बनाइदिनुहोस्, तपाईँको पार्टीभित्र यस्ता यो एमसीसीको विरुद्ध विषयमा चाहिँ छलफल भएका छन् छैनन् अथवा गठबन्धन सरकार टुट्ने अवस्थामा हो कि होइन?
हाम्रो पार्टीभित्र छलफल त किन नहुनु र? हामीले पहिले नेकपा हुँदाखेरि नै एउटा एक स्तरको छलफल गरेका थियौँ। त्यति बेला पनि कार्यदल बनाएका थियौँ होइन। त्यति बेलादेखि नै यो विभिन्न हिसाबले बहस छलफलमा छ। नेपाली सिङ्गो समाज यो विषयलाई लिएर प्रभावित छ भनेपछि हाम्रो पार्टीभित्र नहुने भन्ने कुरै भएन। पार्टीभित्र पनि छलफल छ, तर अहिले पनि हामीले यसको समग्र रूपमा अध्ययन गरेरै निष्कर्ष निकाल्नुपर्छ भन्ने नै धारणा राखिरहेका छौँ। र यदि यसभित्र हाम्रो राष्ट्रलाई अहित हुने खालका प्रावधान छन् भने त्यसमा चाहिँ जानु हुँदैन। यो हाम्रो हितमा छ, राष्ट्रको हितमा छ भने जान नहुने कुरा भएन, पास गर्न नहुने कुरा भएन। तर यो यदि हाम्रो राष्ट्रको हितमा नहुने खालको कुरा पनि त्यहाँ छ भने हामी त्यसमा जान सक्दैनौँ भन्ने नै हाम्रो धारणा हो। अब के हुन्छ यो त अहिले जुन नयाँ दस्तावेजहरू प्राप्त भएका छन् तिनीहरूको पनि अध्ययन गरिसकेपछि निष्कर्ष निकाल्ने, ती सबै त हामीले कसैले पनि अध्ययन गरेका छैनौँ। प्रश्न रूपमा भन्दाखेरि त्यो त बल्ल त्यो कार्यदल अध्ययन गर्नका निम्ति जसलाई जिम्मा दिएछ नेताहरूले उहाँले प्राप्त गर्नुभएको छ, अरू कसैले पाएकै छैन।
त्यही विषयलाई लिएर एमाले सभामुख हटाउने सम्बन्धको प्रयत्न गरिरहेको छ भन्ने।
त्यो त अब एमालेको कुरा भयो, एमालेलाई सोध्नुहोस् होइन। अब यो विषयमा सभामुख हटाउनु पर्ने कुरा के छ र? सभामुख मात्र विषय हुँदै होइन। सरकारले, दलहरूले सबैले सहमत गरेर, सहमति गरेर यो विषय अगाडि बढाउँ भन्दा सभामुखले नमान्ने भन्ने कुरै हुँदैन। किनभने सभामुखले आफूले निर्णय गर्ने होइन, त्यहाँ कार्यव्यवस्था परामर्श समिति भन्ने हुन्छ, संसदका एजेन्डाहरू तय गर्ने त्यो एउटा संरचना छ त्यहाँ। त्यहाँ लगेर छलफल गरेर अब जस्तो सचिवालयमा दर्ता भयो कुनै प्रस्ताव, कुनै विधेयक, कुनै केही भने त्यो चाहिँ कार्यव्यवस्थामा जान्छ। पहिले कार्यव्यवस्थामा यी विषयहरू आएका छन्, यिनीहरूलाई कसरी अगाडि बढाउने भनेर त्यहाँ छलफल हुन्छ। कुन चाहिँ अगाडि पहिले कुन प्रस्ताव लाने, कुन पछाडि लाने आदि त्यहाँ छलफल हुन्छ। त्यो छलफलमा त्यहाँ संसदमा भएका सबै दलहरूको प्रतिनिधित्व हुन्छ त्यो कार्यव्यवस्थामा। त्यो सबैले बसेर छलफल गर्छन् र एजेन्डा अगाडि बढाउँछन्। सबैले भनिसकेपछि सभामुखले त्यही गर्ने हो। सभामुखले आफूले आफ्नो मनले गर्ने हुँदैन कि त्यहाँ, त्यसो सभामुख मात्रै जिम्मेवार हुँदैन।
संसद पनि चलिरहेको छैन, एकातिर कहिले कोरोनाको कारण देखाउँदै कहिले एमाले पनि त्यसलाई बन्द गरेको छ, त्यसमा प्रयत्न पनि भएको छैन, तपाईँहरूले पनि प्रयत्न गर्नुभएको छैन संसद चलाउनु पर्ने।
किन नगर्नु? प्रधानमन्त्री सिधै उहाँ बालकोट पुग्नुभयो प्रतिपक्षी दलको नेताको घरमा, त्यही होइन। प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु भयो, त्यहाँ एमाले गएन। सभामुखले सर्वदलीय बैठक बोलाउनु भयो, त्यहाँ एमाले गएन। अनि जाँदै नगएपछि पहल त त्यही होइन र, पहल त भएकै हो, तर त्यहाँ जाँदै गएन एमाले, पहिलो कुरा। दोस्रो, एमाले जे आधारमा सदन अवरोध गरेको छ त्यो ठिक हो कि बेठिक हो, यसको विश्लेषण हुनु पर्यो। उसको पार्टीको मात्रै कुरा हो त्यो, त्यो क्या नेपाली जनताको कुरा उसले उठाएको विषय त्यो त छैन। एमाले पार्टीलाई घाटा नाफा के भयो भन्ने आधारमा संसद अवरोध गर्न पाइन्छ कि पाइँदैन, हुन्छ कि हुँदैन, त्यो कति अनैतिक कति नैतिक कुरा हो, त्यसको विश्लेषण हुनु पऱ्यो कि यो अवरोध भयो अवरोध भयो पहल किन भएन भन्दा पहल त प्रधानमन्त्रीले प्रतिपक्षी दलको नेताको घरमै गएर ल यो खुलाउनका निम्ति चाहिँ के गर्नुपर्छ कसो गर्नुपर्छ गरौँ भन्नुभन्दा के हुन्छ पहल गर्नु? सर्वदलीय बैठक बोलाउनु आएन, नआएपछि घरै गइदिनु, आफै जानुभयो प्रधानमन्त्री। केपी ओली प्रधानमन्त्री गएछन् प्रतिपक्षी दलको नेताको घरमा, देख्नु भएको छ? कहिले गए? तर शेरबहादुरजी त गए त, त्योभन्दा के हो पहल भने?
तपाईँहरूले कारण
रामचन्द्र पौडेल पनि जानुभयो, त्यो संयन्त्रको चाहिँ संयोजक बनाएको छौँ हामीले, हाम्रो गठबन्धनको संयन्त्रको संयोजकको हैसियतले उहाँ जानुभयो, उहाँले कुरा गर्नुभयो गठबन्धनको तर्फबाट, सरकारको तर्फबाट प्रधानमन्त्रीले कुरा गर्नुभयो। प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु भयो, पटक पटक बोलाउनु भएको छ, एकपटक मात्रै होइन, दुई तिन पटक बोलाउनु भएको छ, सभामुखले पनि बोलाउनु भएको छ। नजाने एकरो चाहिँ आफ्नो कुरा मात्रै गरेको छ त्यहाँ, अरू राष्ट्रप्रति जनताप्रति कुनै जिम्मेवारीपन पनि छैन, केही पनि छैन। विशुद्ध यो प्रतिनिधि सभा चाहिँ पुनर्स्थापना भएको चाहिँ कुरालाई नकारात्मक ढङ्गले प्रस्तुत गर्नका निम्ति चल्दै चलेन, पुनर्स्थापना भएर के भएर भन्ने देखाउने उद्देश्यका साथ यो काम गरिएको छ। त्यहाँदेखि सरासर गलत छ। यसमा पहल प्रयत्न भएन होइन, पहल प्रयत्न भएको छ, भएर पनि अब यो चाहिँ एमालेको कारणले खुल्न सकेका छैन। अब कोरोनाको कारणले त गर्ने पऱ्यो। हेर्नुहोस्, कोरोना एन्टिजेन परीक्षण गर्दाखेरि त्यही दिन 6-7 जना साथीहरूको देखियो होइन, कति सय करिब करिब 90-100 कतिजनाको चाहिँ भएको थियो, त्यसमा 6-7 जनाको देखियो भनेपछि त अब धेरैलाई कोरोना भयो भने त रोक्नै त पऱ्यो नि, त्यो त एउटा मात्रै हो, पछिल्लो हो कोरोनाको कारणले रोकिएको त। अरू बेला त कोरोनाको कारणले अरू अरू कारणले भन्दा नि त्यही एमालेको अवरोधका कारणले रोकिएछ। त्यो गलत कुरा हो। एउटा पार्टीको आफ्नो कुरालाई लिएर ठिक छ, 2-4 दिन हुन्छ, एक दुई पटक हुन्छ, निरन्तर रूपमा त्यस्तो गर्नु हुन्छ कि हुँदैन, यो जायज हो कि होइन, यो कोणबाट हेर्नु